हुन्छ, टुप्लुक्क बाटोमा भेटेर साहित्य बिगारिदिनु पर्ने।
एकपटकलाई माफ गरिदिनुहोस् न त। अबदेखि बाटोमा हिँड्दा धेरै ख्याल गरेर हिँड्नेछु।
बिहान बिहान कहाँ गएर आइसकेको त महारानी?
आज राति सपनामा श्रीमानलाई देखेकी थिएँ, त्यही भएर पिपलको बोटमा पानी चढाएर आएकी। मेरो श्रीमानले पाउनुहुन्छ पाउनु हुँदैन त्यो त मलाई थाहा छैन, तर उहाँको आत्माले त पाउनुहुन्छ भन्छन् नि।
खाने बेलामा आफ्नो लोग्नीलाई बिहे भएको एक वर्ष नहुँदा खाइस्, अहिले पिपलको बोटमा पानी चढाएर तेरो मरिसकेको लोग्नी फर्केर आउँछ। अबदेखि बाटोमा हिँड्दा होसियार भएर हिँड्नु। तँ जस्तो मान्छेलाई देख्यो भने टाढा टाढा जाने मान्छेको साहित्य बिग्रिन्छ।
हुन्छ, एकपटकलाई माफ गरिदिनुहोस्।
मेरो पनि आज साहित्य बिगारेर मरी नि।
सायद तिज आएर छुरी लिन हिँडेकी थिइन् होला, तर मलाई देखेर सायदै बिग्रियो भनिन्। के गर्नु, मेरो कर्म फुटेर समयमै विधवा हुन पुगे। समाजले त धेरै फरक देख्दो रहेछ म जस्तो विधवालाई।
ओए महारानी, बिहान बिहान घरको काम नगरेर लोटा बोकेर कहाँ गएकी थिइस्?
आज राति सपनामा हजुरको छोरालाई देखेकी थिएँ, त्यही भएर पिपलको बोटमा पानी चढाउन गएकी।
मेरो छोरालाई खाँदासम्म खाइस्, अहिले पिपलको बोटमा पानी चढाउन गएकी थिएँ भन्न तँलाई लाज लाग्दैन?
अनि सबैले मरेको मान्छे सपनामा देख्यो भने बिहान उठेर पानी चढाइदिनु पर्छ भन्छन् नि त।
अरूले जेसुकै गरून् त्यो कुरा मलाई मतलब भएन, तर त जस्तो अलक्षिणाले मेरो छोरालाई पानी चढाएर धर्मात्मी बन्न पर्दैन।
तर तपाईँ पनि म जस्तै विधवा होइन र आमा? एउटा विधवा भएर अर्को विधवाको मन किन बुझ्न नसक्नु भएको?
हेर हेर, अझ सासूसँग मुखमुख लागे कि बिहान बिहान घरको काम गर्नु छैन, लोटा बोकेर हिँडेकी छे, अझ सासूसँग मुखमुख लाग्छ। तैँले हामीलाई धेरै कुरा सिकाउनु पर्दैन, सबै कुरा भोगिसकेका छन्। अब खुरुक्कै माथि गएर बिस्तारै सफा गरेर राख। आज मेरी छोरी तिज मनाउन आउँदैछ।
आज तपाईँको छोरी तिज मनाउन आउँदै हुनुहुँदो रहेछ। मेरो पनि त माइतमा बा, आमा, दाई, भाउजू सबै छन्। मलाई पनि कति रहर छ तिज मनाउन माइत जान, तर के गर्नु, भनौँ भने उल्टै गाली खानु पर्ने होला।
के टल्ल परेर हेरे कि नि, घरको काम गर्न पर्दैन, जा खुरुक्क।
ए छोरा, बुइलाई फोन गर्नुपर्ने हो कि लिन जानुपर्ने हो कि? ती त घर आँगनै आइसक्यो त।
पोहोर साल ज्वाइँ बितेर तनावमा छु भन्दै थिए, यसपालि के गर्छ कुन्नी? लिन गएर पनि आइन भने लिन जान मात्रै हुने होला।
हेर बाबु, तँ अल्मलेर यसरी नबस, लिन नजाने हो भने त त्यो आउँदिन। बिचरी ज्वाइँ बितेपछि कति तनावमा होली, कमसेकम त्यसलाई यहाँ आयो भने त मन बुझाउने बाटो हुन्छ नि। त्यसैले लिन जा बाबु, यस्तो अलमल गरेर बसेर हुँदैन। हेर त, तिज आएथी माइतीको आँगनले चेलीबेटीलाई कुरेर बसिया हुन्छ। त्यही भएर यसपालि छोरी आइन भने त हामी मात्रै होइन, हाम्रो आँगन पनि रुन्छ।
ठिक छ नि त आमा, कि एकपटक फोन गरेर बुझौँ?
फोन गरेर बुझ मात्रै नि, फेरि आइज भन्लास्, त्यसलाई त लिनै जानुपर्छ।
ठिक छ नि त, एकचोटि फोन गरेर बुझ्छु, हुँदैन?
ल ल गरिहाल त।
हस् आमा।
हेलो दाई।
हेलो बहिनी, तिज घर आँगनमा आइसक्यो, मैले सम्झाएको मात्रै हो। लिन आऊ कि आफै आउँछेस्?
हुन त हुन्थ्यो के अरे, तर घरतिर नि त्यस्तै छ।
कस्तो त्यस्तो हुने हो र? पोहोर पनि त आइनेस्, यसपालि त खुरुक्क आउनुपर्छ, म लिन आउँछु।
भयो दाई, त नआइज, मिल्यो भने म आफै आउँछु।
हेर बहिनी, तँलाई लिन नआउने हो भने त आउन्नेस्, त्यसैले तँले म जसरी पनि लिन आउँछु।
त्यो तेरो विचार हो, मैले त के भनौँ।
हुन्छ राख अहिले फोन, घरमा धेरै काम छ।
महारानीलाई कसले फोन गरिसकेको थियो नि?
माइतबाट दाइले गर्नुभएको थियो।
के भनिसकेको थियो नि तेरो दाइले?
त्यस्तो त केही पनि भन्नु भएन। यसपालि तिजमा मन भुलाउने बाटो हुन्छ, माइत आइज भन्दै हुनुहुन्थ्यो।
तँलाई लोग्ने मरेको अलिकति पनि चिन्ता छैन? तिजमा माइत गएर नाच्न परेछ।
म रमाइलो गर्न माइत जान आँटेकी होइन आमा, माइत जान पाए अलिअलि भए पनि मन भुल्थ्यो कि भनेर हो। त्यही पनि त्यो मैले भनेकी होइन, माइतबाट दाइले भन्नुभएको।
40 माइत बारीभरि कोदो गर्नु छ, कोदो चाहिँ तेरो दाइ आएर गोडिदिन्छ।
ठिक छ नि त, म त्यसो हो भने म जाँदिनँ। मलाई त दाइले फोनमा त्यस्तै भन्नुभएको थियो, त्यही भएर हजुरलाई भनेकी।
ल ल खुरुक्क गएर बारीमा गएर कोदो गर, आउँदाखेरि एक डोको घाँस लिएर आ।
हस् आमा।
भयो बाबु, यसरी चिन्ता गरेर नबस, बहिनी लिन आजै जा। बरु म बारीमा एउटा काँक्रो टिपेर ल्याइदिन्छु, सम्धिनीले अचार बनाएर खानुहुन्छ।
हस् आमा।
दाइ, म ठुलो भएपछि बाबाआमाले पराई घरमा छोडिदियो भने मलाई लिन आएस् है। त आइनस् भने त म तँसँग कहिले नि बोल्दिनँ नि। त्यही भएर मलाई बाबाले पराई घरमा छोडिदियो भने त मलाई जसरी भए नि लिन आउनुपर्छ।
ओइ लन्ठो, किन गाला हात राखेर बसेका छस्? ल हेर, यो त रुँदै पो छ त। किन रोको? के भयो?
आज मलाई बहिनीको साह्रै याद आयो बा।
के गरेको? छोराछोरी रोयो भने सम्झाउने बेला आफै रोएर हुन्छ? भयो, यसरी नरो, जान त बरु बहिनीलाई लिन। तँ लिन गएर आइ भने उसको पनि मन भुलिन्थ्यो, हामीले सम्झाएर पनि पठाउन पाउँथ्यौँ।
बा, बहिनीलाई ल्याएपछि फेरि त्यो घरमा नपठाऊँ भयो। जब त्यो घरमा ज्वाइँ हुनुहुन्न भने बहिनीको त्यो घरमा के नाता रहन्छ भन्नुहोस् त?
हुन त तेरो कुरो ठिक हो, तर बहिनीलाई हामीले यहाँ राख्यौँ भने गाउँ समाजको पनि डर मान्नु पर्यो नि। फेरि छोरीलाई यहाँ राख्यौँ भने गाउँ समाजले छोरीलाई घर गरेर खान दिएनन् भनेर दुनियाँ कुरा काट्न सक्छन् भोलि फेरि।
गाउँलेले कुरा काटे पनि बहिनी त हाम्री हो नि। त्यसैले बहिनीलाई ल्याएपछि नपठाऊँ बा। त्यो घरमा ज्वाइँ बिना बहिनी पटक्कै खुसी छैन, त्यो कुरा मलाई थाहा छ।
ठिक छ नि त, तँ पहिला गएर त लिएर आइज, अनि लिएर आएपछि यहीँ बसेर कुराकानी गरौँला।
हुन्छ बा, आमाले बारीतिर गएर काँक्रा ल्याइदिन्छु भन्नुभएको थियो, खै कति बेला आउनुहुन्छ? आएपछि जाम्ला नि।
ल ल, तर यसरी रोएर बस्ने होइन, अलि मर्द हुने गर। गोठतिर गाइरा परार हाल्नु छ, म पनि गोठतिर जान्छु, आमा आएपछि गइहाल्ने फेरि।
ओइ सुन त, सुनिनौ?
अँ भन्नुहोस् त, किन बोलाउनु भएको?
बाक्साबाट मेरो कपडा झिक्देऊ त, बहिनी लिन जानु पर्यो।
यो बेला न कुबेला किन लिन जानु पर्यो बहिनी?
ल घर आँगनमा तिज आइसक्यो, तिमी पनि त माइत जाने होला।
जाने हो नि जान त, तर आजै जाने होइन नि, अझै केही दिन बाँकी छ तिज आउनलाई। त्यो दुःखमा भएकी बहिनीलाई लिन किन जानु पर्यो? त्यो दुःखमा भएको मान्छे तिजको बेलामा आएर रमाइलो गर्छ भन्नु ठान्नु भयो तपाईँले?
रमाइलो नगरे पनि बिचरीले माइतीको आँगनमा आएर अलिअलि मन भुलाउँछ नि त।
परेको छैन। त्यस्तो दुःखमा भएको मान्छे ल्याएर हामी पनि रमाइलो गर्न पाउँदैन। वर्ष दिनको तिजमा कति रमाइलो गरौँला भन्ने सोच छ, झन् त्यस्तो दुःखमा भएको मान्छेलाई पनि ल्याउन खोज्नु हुँदो रहेछ।
तिमीलाई मैले राम्रोसँग भनिदिएको छु, नन्नमाथि भाउजूको व्यवहार गर्ने होइन फेरि।
त्यसो भने मलाई एउटा कुरा भन्नुहोस्, तपाईँको लागि म प्यारी कि त्यो नन्द प्यारी? यदि नन्द प्यारी हो भने नन्दलाई ल्याएर राख्नुहोस्, म यस घरबाट निक्लेर जान्छु।
मेरो टाउको दुखाउने काम नगर त, खुरुक्क भित्र गएर मेरो कपडा झिक्देऊ।
सक्दिनँ मैले, के के गर्न मन लाग्छ आफै गर्नुहोस्।
बहिनी, आज तिम्री बुहारीले साइत बिगारिदिएर म छोरी लिन जान पाइनँ।
आबी हो र, बस्नुहोस् न यता। कहाँ भेट्नु भएको थियो र मेरो बुहारीलाई?
बाटोमा गएर मरेको थिएँ नि, छोरीलाई तिज मनाउन भनेर लिन जाँदै थिएँ, साइतै बिगारिदिएर अनि फर्केर आउनु पर्यो नि। होइन, तिमीले नि बुहारीलाई यसो सिकाउँदिनौ क्या?
के गर्नु त दिदी, मेरो बुहारी त्यस्तै छे, तपाईँलाई थाहा छँदैछ नि, बुहारी बिहार्ने बित्तिकै छोरो पनि मर्यो, त्यसैले खाइ कि हो भनौँ भने आजभोलि कानुन लाग्छ भन्छन्।
हेर है, भोलिको दिन तिम्री बुहारीलाई कतै ननिस्क भन घरबाट, म छोरी लिन जानु छ।
हुन्छ दिदी हुन्छ, मैले भन्छु, मैले भनेको फिट्टिकै मान्दिनँ। बिहान पनि लोटा बोकेर लख्र लख्र हिँडिरहेकी थिएँ, त्यही बेला भेट्नु भयो होला तपाईँले पनि।
अँ, त्यही बेला त भेटेको थिएँ नि, खुबै त्यहाँ आफ्नो लोग्नेलाई पानी चढाउन गएको थिएँ रे।
त्यस्ता पापिनीले पानी चढाएर मेरो छोराले पाउने भए पो।
मैले पनि त्यही भनेको थिएँ त्यसलाई, हेर है अबदेखि तिम्रै बुहारीलाई सम्हालेर राख, घरबाट लखर लखर त्यो बाहिरतिर हिँड्न नदेऊ।
हस् दिदी हस्, हुन्छ।
आमा म गएँ है,
बाबु एकछिन पक त, यो एउटा काँक्रो छुटेछ, यो पनि लगिदे।
दिनुहोस्। ल म गएँ है।
ल ल राम्रोसँग जा है, आउँदाखेरि बुइनीलाई जसरी ल्याइस्।
आमा, छोरालाई कहाँ पठाउनु भएको नि?
बुइनी लिन पठाएको नि, तिज आइस घर आँगना, उहाँ बुइनी कहिले लिन आउलान् भनेर बसिराखेकी होली।
अनि त्यस्तो दुःखमा भएको मान्छेलाई बोलाएर तपाईँहरूले के गर्नु खोज्नु भएको आमा?
के दुःखमा भएको चेलीबेटी कहिल्यै माइत आउनु हुने हो त?
भए पनि तपाईँले अलिकति त बुझ्नुपर्छ नि आमा, उसको लोग्ने मरेको एक वर्ष हुँदैछ, त्यस्तो दुःखमा भएको मान्छे तिजको बेला बोलाएर यहाँ आएर रमाएर बस्न सक्छ?
ऊ रमाएर बस्न नसके पनि उसको मन बुझाउने बाटो हुन्छ बुहारी, तिमी किन जान्ने हुन्छौ?
म जान्ने हुन खोजेको होइन आमा, तिजको बेलामा तपाईँको छोरी यहाँ आएर रुन धुन गरेर हाम्रो मन बिगार्न पाउँदिनँ नि, बस यति भन्न खोजेकी हुँ।
ठिक छ, उसले हाम्रो मन बिगारे नि तिम्रो मन बिगार्दिन बुहारी। के तिमीलाई मेरी छोरी माइत आउँदाखेरि माइती दहन जस्तो लाग्छ कि क्या हो?
तपाईँको आमा छोराले अलिकति पनि मेरो कुरा बुझ्नुहुन्न। ठिक छ, तपाईँको छोरी आएपछि म माइत गइदिउँला।
माइत जाने त होली नि, त्यसको बेला माइत नगएर कहाँ जान्छौ त?
आमा, सासू हुँ भन्दैमा तपाईँले यसरी बुहारीलाई हप्की जप्की गर्न पाउनुहुन्न नि फेरि।
होइन, यो सासु बुहारीको के को चर्काचर्की हो?
तपाईँ बुहारीले भने मान्नु पर्यो नि।
अनि आमाले पनि मेरो केही कुरै बुझ्नुहुन्न।
बुहारी भएपछि बुहारीकै ठाउँ बस्नु पर्यो नि सासूको कुरो बुझ्न त।
म बुहारी भएर बुहारीभन्दा माथि कहिले पो बस्न खोजेको छु र?
बुहारी तिमी खुरुक्क भित्र जाऊ, अनि तिमी त्यहाँ बसेर खुरुक्क लगाएर मकै छोडो।
ल बाबु तपाईँ बस्दै गर्नु, म खाजा बनाउँछु है।
खाजा भन्दा पनि बहिनी कता गएको हो, एकचोटि भेट्न पाए हुन्थ्यो आमा।
बहिनी बारीमा कोदो गोर्न गएकी छे, एकछिनपछि आउँछ र भेटिहाल्नुहुन्छ नि। बरु हतार हतार गर्दै आउनुभएछ, केही काम थियो कि?
काम भन्दा पनि म त बहिनी लिन आएको आमा, पोहोर पनि दुःखमा छ भनेर लिन आइएन।
यसपालि पनि दुःख नपाए हुन्थ्यो बाबु, मेरी छोरी आउँदैछ, बारीभरि कामको चटारो छ। अब छोरी आइसकेपछि उसलाई पकाउन खुवाउन पर्ने होला, मेरो ढाड दुखेर सक्दिनँ।
त्यसो नभन्नुहोस् न आमा, वर्ष दिनमा आउने तिज 2 दिन भए पनि जसरी भए पनि पठाइदिनुपर्छ हजुरले।
ठिक छ, तपाईँले बहिनी लिएर जानुभयो भने खेतबारीको काम घरको मान्छेले नगरेर बाहिरको मान्छेले आएर त गरिदिँदैन होला। खेतबारीको काम गरिएन भने तपाईँकै बहिनी भोगिरहने हो वर्ष दिनभरि। त्यसैले आफै विचार गर्नुहोस् बाबु, मैले त केही भन्दिनँ। बहिनीलाई एक वर्षसम्म भोगिराख्न मन छ भने लैजानुहोस्, मैले त पठाइदिन्छु।
ठिक छ नि त, मैले बहिनीसँग कुरा गर्छु। बहिनी कता गएकी हो कोदो गोर्नलाई?
यही तल घरपाटामा छे, जानु न उहीँ गएर भेट्नुहोस्।
नमस्ते नि, खै खुट्टाले ढोकिदिन्छु। अनि सन्चै छेस?
सन्चै छु दाइ।
म त बिहान फोन गरेको थिएँ नि तँलाई, त्यही भएर लिन आएको।
आउन त आइस के रे, तर घरमा त्यस्तै त्यस्तै छ।
कस्तो त्यस्तै हुने हो र? पोहोर पनि यस्तै भने टारिस, यसपालि त नलै जान्न तँलाई। बरु म यतै बसिदिन्छु।
मेरो सासु आमासँग एकपटक कुरा गरेर हेर्न त।
मैले कुरा गरिसकेको छु तेरो सासूसँग, बहिनीसँग आफै कुरा गर्नु भन्नुभएको छ।
हुन्छ नि त, सासु आमाले पठाउनु भयो भने जाम्ला नि त।
अनि घरमा सब ठिकठाक छ नि? तेरो अनुहार देख्दा घरमा ठिक छ जस्तो लाग्दैन मलाई।
सब ठिक छ दाइ, म एकदम खुसी छु। सायद लोग्ने गुमाएका विधवा आइमाई मध्ये मलाई जति माया गर्छ नि घरमा, त्यति अरू कसैलाई गर्दैनन् होला।
तर तेरो अनुहार हेर्दा त्यस्तो देखिन्न नि।
तैँले नदेखेको मात्र हो दाइ, तर म खुसी छु।
बहिनी, मसँग कुरा किन लुकाउँछस्? घरमा तँलाई पक्कै पनि राम्रो छैन, अनि त एकपल खुसी छैनस् यो घरमा।
खुसी छु दाइ, मेरो खुसी हेर्छस्?
भन्न अनि देखा न कस्तो खुसी हो। बहिनी, तेरो ढाडभरि यी सब के हुन्?
मलाई पराई घरमा सासु आमाले माया गर्दाखेरिको चुम्बन गरेका डामहरू हुन्।
भनेपछि तेरो सासूले यो सब कसरी गराइ मलाई नढाँटिकन भन् त।
बाहिर रिमीझिमी पानी परिराखेको थियो। म बाटा लिएर गोठमा गाईलाई कुँडो दिन जाँदै थिएँ, यत्तिकैमा।
तँलाई टङ्किनी हिँड्न पनि आउँदैन भने कसरी घर गरेर खान्छस्?
यसरी लडेको बेलामा नि के भयो भनेर सोध्नुको साटो किन गाली गर्नुहुन्छ आमा?
यसलाई त लौरोले नहानी भएन। तँलाई ल, तँलाई ल, अब त बोल्न जान्छस् होला नि हिँड्न।
बहिनी, यस्ता पापीहरू भएको ठाउँमा म एक पल पनि बस्दिनँ, तँलाई पनि राख्दिनँ। जा झोलेर आइज, त मसँग अहिले नै हिँड।
कहाँ जाने दाइ? जाने ठाउँ पनि त छैन।
तेरो दाइ जिउँदो हुँदा हुँदै जाने ठाउँ छैन भन्न लाज लाग्दैन तँलाई? खुरुक्क जा, झोलेर आइज, मसँग हिँड। जा भनेको सुनेनस्? जा कि जा, छिटो जा न। ए बहिनी, तँलाई म यो घरमा एकछिन पनि राख्दिनँ।
ले तेरो झोला।
सुन्नुहोस् न, छोराले साँच्चै छोरी ल्याउला त?
ल्याउला नि त, ल्याउँछु भनेर खुब कसेर गएको छ क्यार, ल्याउँछु भनेपछि ल्याइहाल्छ नि।
त्यही पनि पोहोरको तिजमा नि आइन त्यो। अहिले नि नआउली भने एउटी आमाको मन त डराइहाल्छ नि।
पोहोरको कुरा नगर न, पोहोर त हाम्री छोरी दुःखमा थिए, अनि त्यस्तो दुःखमा भएकी छोरीलाई तिज मनाउन माइत आऊ भनेर भन्न हाम्रो विवेकले दिन्थ्यो?
बिचारीलाई ज्वाइँको याद कति आएको होला, त्यही पनि बाबाआमा काखमा आएपछि त ज्वाइँको याद भुलाउने बाटो त अलिअलि हामीले नि त दिन सक्थ्यौँ नि। हेरौँ छोरो गएको छ क्यार, तपाईँले भने जस्तो ल्याउला नि त।
भयो, अब धेरै कुरा नगर। फर्सीको मुन्टा टिपौँ भने भर्खर पानी आएको भइगयो, गोठतिर गएर घाँसपात गरौँ। हिँड हिँड।
आमा नमस्ते।
नमस्ते। ओहो छोरी आयौ?
आएँ आमा। अनि सन्चै हुनुहुन्छ?
अँ हामीलाई त सन्चै छ, तिमीलाई कस्तो छ? तिम्रो घरतिर कस्तो छ?
सबै ठिकै छ आमा।
ल यता बस, थाकेर आएकी होली।
अनि खोइ त बुहारी?
खै कहाँ गएकी छे? जहाँ जाँदा नि सोधेर जाने होइन?
अनि तपाईँले सम्झाउनु पर्छ नि, एक्लो मान्छे जहाँ हिँड्दा नि छाडा छोडेपछि त कुरा काट्ला नि गाउँलेले।
गाउँलेले कुरा नकाटे कहिले छ र छोरी? हिजो आज त घरमै आएर कुरा गर्न थालिसक्यो। त्यसको कुरा गर्दा नि टाउकै दुख्छ मलाई त।
तपाईँले त्यस्तो भनेर भन नि आमा, बुहारीको हात लिने भनेको तपाईँको जिम्मा हो। बुहारीलाई छाडा छोडेपछि त्यहीमाथि एक्लो मान्छेलाई छाडा छोडेपछि सबैले हेपिहाल्छन् नि, अनि कुरा काटिहाल्छन् नि।
तिमी आएकी थियौ, तिमीले सम्झाउँछौ कि भनेको माइततिर मुन्टिहाली।
माइतबाट फोन गरेर गएकी हुन् कि लिन आएका थिए त?
त्यसको दाइ मुन्टेको थियो, मसँग ठुला ठुला कुरा गर्दै थियो, लगेर गइहाल्यो नि।
हुन त वर्ष दिनको तिजमा छोरी चेलीलाई माइत पठाउनै पर्ने थियो, तर हाम्री बुहारी यस्तो दुखाको बेला माइत गएर खुसी होली त?
त्यही खुसी हुनलाई त माइत गएकी हो नि। उसलाई लोग्ने मरेको अलिकति चिन्ता छैन के रे? हामीलाई पो जुनी बुहारीलाई चिन्ता हुने भयो त छोरो गुमाएको। कतैबाट छोरो आएर आमा भन्छ कि जस्तो लाग्छ। एक वर्ष भइसक्यो, अझैसम्म मैले छोरो भुल्न सकेको छैन छोरी।
मलाई पनि त चिन्ता छ नि आमा, तपाईँको सेखापछि माइती भनेर आउने बाटै हरायो।
के गर्छु त छोरी, त्यही अलक्षिणाले गर्दाखेरि तिम्रो भाइ खाइ, मेरो छोरो खाइ।
त्यस्तो नभन्नुहोस् आमा, सबै कुरामा बुहारीलाई मात्रै दोष दिएर कहाँ हुन्छ?
तिमीले जेसुकै भन छोरी, मेरो छोरोलाई त त्यही अलक्षिणाले खाइ हो। नत्र त्यो अलक्षिणीसँग बिहे गरेको एक वर्षमा मेरो छोरो मर्थ्यो?
खोइ त्यो त भगवान्ले जान्नु न आमा। अनि बुहारीलाई म माइत आउँछु भन्ने कुरा थाहा थियो कि थाहा थिएन?
के को थाहा नहुनु नि, तिमी आउँछौ भन्ने थाहा पाइसकेपछि कछुवा जस्तो मान्छे नि खरायो जस्तो उफ्रेर माइत कुदिहाले नि। बरु जाऊ लुगा फेर्दै गर, म खाजा बनाउँछु।
खै झोलाले? बहिनी त भित्र गएर बस, म बाआमा कता छन् बोलाएर आउँछु है।
भाउजू नमस्ते। कता हिँड्नुभयो भाउजू?
के गर्छौ? तिम्रो भाइ हुँदा पो तिमीलाई माइती रमाइलो थियो। तिम्रो भाइ पनि भगवानको प्यारो भइहाल्यो। भाइ नभए नि बुहारी त थिए नि, तर बुहारी नि बुहारी जस्तो परिन।
छोडिदिनुहोस् आमा, कर्ममा जे लेखेर ल्याएको छ त्यो भोग्नै पर्छ क्यारे। हामी रोइ कराई गरेर भाइ फर्केर आउनु भए हामी सबै सँगै बसेर रोइ कराई गर्नुहुन्थ्यो, फर्केर आउँदैन क्यारे।
आउँदैन नि आउन त। सायद त्यो अलक्षिणासँग बिहे नगरेको भए आज हाम्रो छोरा हामीसँगै हुन्थ्यो होला।
भयो आमा, बुहारीलाई दोष नदिनुहोस्। हाम्रो भाइलाई जति हामी सँगै बस्न भगवान्ले लेखेर पठाएको थिए त्यति बस्यो, अनि भगवान्ले लिएर गए। अनि यो कुरामा कति चिन्ता गर्ने त?
चिन्ता त हुन्छ नि छोरी, एउटा सन्तान गुमाउँदाको पीडा आमालाई भन्दा कसलाई हुन्छ र?
भयो अब चिन्ता नगर्नुहोस्। बुहारी यसपालि माइत जान्छे भनेरै थाहा पाएर आमा एक्लै हुनुहुन्छ भनेर म पनि तिज मनाउन यतै आएकी छु आमा। अब आमा छोरी बसौँला, तिज मनाउँला, दुःख सुखको कुरा गरौँला, यही त हो नि आमा जिन्दगी भनेको।
हुन्छ, के गर्ने त? चिया खाएर सकायो, खैल्यो गिलास, हिँड खाजा खान।
बहिनी ल, त किन रोएकी होस्?
यत्तिकै हो दाइ, केही पनि होइन। अनि बा आमा खै त?
बाआमा गोष्ठी छन्। ल मलाई नढारिकन भन् त, त त्यत्तिकै रोएकै होस्, किन रोएकी होस्?
दाइ, खासमा मेरो पीडा तँलाई मात्र सुनाउँछु, बा आमालाई भनेर उहाँहरूलाई टेन्सन दिन चाहन्न।
अँ भन्न त भन्, अहिले बाआमा पनि घरमा छैनन्, तेरो भाउजू पनि घरमा छैनी। ल सबै भन् त, के हो कुरा?
दाइ, खासमा म त्यो घरमा पटक पटक जिउँदो लास भएर बाँचेकी छु। यस्तै हो भने मलाई कुन दिन त्यो घरमा मार्छन्। तैँले पनि त आज देखिहालिस् नि, मेरो ढाडमा त्यो पापिनी सासूले हानेर कति सुम्ला बसेको छ। कुन दिन त्यसै गरी मेरो टाउकोमा हानी भने त्यो पापिनी सासूले मेरो ज्यान जान सक्छ। साह्रै गाह्रो हुँदो रहेछ दाइ, बेलैमा लोग्ने गुमाएपछि बाँकी जीवन जिउनलाई। त्यसैमाथि मलाई घरकाले मात्र होइन, गाउँकाले पनि लोग्ने टोकाइ भनेर बोलाउँछन्। अनि मैले कसैलाई बाटोमा भेटेँ भने मैले उनीहरूको साइत बिगारेको हुन्छु रे। थुक्छन् दाइ मलाई कसैले बाटोमा भेट्यो भने। अनि म कसरी जाने त्यो ठाउँमा? त्यसपछि मैले धेरै पटक आफ्नो ज्यान फाल्ने कोसिस गरेँ, घाँटीमा पासो पनि लगाएँ, तर आफ्नो ज्यान आफैले मार्न त्यति सजिलो हुँदो रहेछ दाइ। अब त आफै भन् दाइ, म फेरि त्यो घरमा फर्केर जाऊँ कि कतै गङ्गाजीमा गएर हाम फालेर मरौँ?
के भने कि तैँले त्यस्तो? तेरो दाइ मरेको छ र? चिन्ता नलि बहिनी, तेरो दाइ जिउँदो छैन्जेल तँलाई केही हुन दिन्न।
तैँले त यस्तो भन्छस् नि दाइ, तर भाउजूले लामो समयसम्म माइती बस्दा माइती डस्न आइस भनेर वचन लगाउने होला।
तेरी भाउजूले माइती डस्न आई भनेर वचन लगाए पनि तेरो दाइ त जिउँदो छ नि।
भए पनि छोरी चेली यसरी लामो समयसम्म माइती बस्दा भाउजू बुहारीले राम्रो मान्दैनन् नि। त्यसैले छोडिदे भयो अब दाइ, बरु म गङ्गाजीमा गएर हाम फालेर आफ्नो ज्यान फाल्छु।
भनेपछि तँलाई आफ्नो दाइको पनि माया लाग्न छोड्यो अघि। कसरी भन्न सके कि के तैँले दाइ जिउँदो हुँदा हुँदै मर्छु भनेर?
अनि के गरौँ त? मेरो जाने ठाउँ कहाँ छ त आफै भन्न त। सायद तँलाई एउटा कुरा थाहा छैन होला, अघि म आउँदा भाउजूलाई नमस्ते भन्दा नमस्तेसम्म फर्काउनु भएन। अनि म यहाँ कसरी बस्ने त? के भाउजूले मलाई यहाँ बस्न दिन्छन् जस्तो लाग्छ तँलाई?
भाउजूले बस्न नदिए पनि तेरो दाइ छ त, किन चिन्ता गर्छस् तैँले? हेर बहिनी, तँलाई मैले आफ्नै भाइ बनाएर आधा अंश काटेर दिन सक्छु। बस अब मैले यति भनेपछि बुझ्ने कोसिस त गर, मर्ने कुरा चाहिँ नगर।
दाइ।
बहिनी, मेरी बहिनी, मेरी बहिनी, मेरी बहिनी।